परिवार आफ्नो ठाउँमा छ, रुबी आफ्नो ठाउँमा छ गाइज है। जुन ठाउँ म थिएँ, जब उसँग म सङ्गत गरेँ, मलाई प्लस पनि भएको छ केटा हो। उसले गर्दाखेरि मलाई एकदमै माथिल्लो हाइपमा आएको छु म। थुप्रै भिडियोबाट अफर आएको छ मलाई अहिले। मलाई आफ्नो धरातललाई बिर्सिनुहुन्न। हिजोको दिन 5000 मान्छेले बस्थेँ म। उसँग लाइभमा आएपछि धेरै मान्छे मसँग आए, भ्युवर्स आए, दर्शकलाई मन पर्यो। खेदो प्लिज नखन्नुहोस् भन्न चाहन्छु यार। हामी अरूको बारेमा कुरा काटेर बसेका छैनौँ, हामी एक्टिङ गर्छौँ, रमाइलो गर्छौँ है। त्यही भएर मेरा मित्र प्लिज कसैले पनि नराम्रो नगर्नुहोस्। उसले हामी नेपालीको बारेमा केही पनि नराम्रो भनेको छैन है त साथीहरू। त्यही भएर उसलाई साथ दिनुहोस्, मिल्छ भने उसको लाइभ हेर्नुहोस्, सपोर्ट गर्नुहोस्, अन्यथा नराम्रो कमेन्ट प्लिज कसैले पनि नगर्नुहोस्। ऊ अलरेडी डिप्रेसनको बिरामी हो, अलरेडी उसले डिप्रेसनको बिरामी हो, एन्जाइटीको दबाई खाइरहेको छ है त। कसैले पनि नगर प्लिज यार है। उसले मलाई माया गर्छ त गरोस् यार, गर्नु केटा। म पो उसलाई आफ्नो बनाउन सकिनँ त, तर साथीको नाताले म उसलाई माया गर्न सक्छु नि त है। नेपाली फिल्मदेखि जाँदै मलाई अफर आएको छ, उहाँसँग म भेट्ने कुरा छ, अनि भेटेपछि छिट्टै नै भदौ महिनामा सुटिङ हुने कुरा छ। अरूबाट पनि अफर आएको छ, त्यही भएर म जानेछु। यो एउटा प्रगतिको एउटा सफलताको सिँढी हो। रुबीलाई प्लिज कसैले पनि रोयो भने उसलाई नरहनु भन्नुहोस् है, माया गर्नुहोस्। किनभने छोरी मान्छे भनेको फुल जस्तो मान्छे, उसलाई स्याहार्नुपर्छ हामीले, उसको इज्जतको रक्षा गर्नुपर्छ हामी। जसरी नेपालप्रति सम्मान दिएको छ उसले, प्लिज तपाईँले पनि उसलाई सम्मान दिनुहोस् ल।
रुबिन खड्का भने ए कहाँ कहाँ टाढाको कहिल्यै नचिनेको होइन। टिकटकमा म जयकिसनजीसँग जोडिनको लागि पहिला घन्टौँ प्रतीक्षा गर्ने एकजना कलाकार टाइपका भाइ हुन्। कलाकार पनि के भन्ने, सिनेमा खेलेका छैनन्, टिकटकका कलाकार।
एक दुईवटा म्युजिक भिडियो खेलिसके।
अनि म्युजिक भिडियो त को भएर कलौटे हाम्रो हो तेजेन्द्र परियारले नि खेलेका छन्, सबैले खेल्छन् नि।
यहाँ त कोही पहिला गयो भने पनि म्युजिक भिडियो मोडल भइहाल्ने देश हो दाइ यो त।
म्युजिक भिडियोको सेलिब्रिटी भइहाल्छन्, त्यो ठुलो कुरो भएन कि। कलाकार भने त तपाईँको योग्यता क्षमता प्रदर्शन गरेर सिनेमाबाट सिरियलबाट आउँछन्। खैर अब उनलाई भाग्यले साथ दियो, भाग्यको देवी दाहिने भइन्, चन्द्रमा दाहिने भयो। सुरुमा बिचरा पिलन्दारे थिए, अनि विभिन्न स्टेजमा एकाध सो गर्न सकिन्छ कि, स्ट्यान्डअप कमेडी गर्न सकिन्छ कि भनेर हिँड्थे। र 2022मा यी म्यादी प्रहरी पनि भएछन्।
ए म्यादी प्रहरी समेत भयो रुबिन खड्का।
हो नि, उनको पोसाक सहितको ऊ छ।
ए नयाँ कुरा गर्नुभयो दाइ तपाईँले।
हो, हेर्नु न, उनको पोसाक सहितको ऊ छ त। मैले भिडियो नि हेरेको थिएँ। यी पूर्व म्यादी प्रहरी भनेपछि म्यादी प्रहरी को हुन्छ थाहा छ? म तपाईँलाई भन्छु, जसको घरको आर्थिक अवस्था अत्यन्तै नाजुक छ, माफ गर्नु होला अपवादमा अलिअलि दुई मानु खाने पनि होलान्। अहिलेको अवस्थामा म्यादी भनेको क्षणिक रूपमा प्रहरी हुने हो। अनि म्यादी प्रहरी हुन जानेहरू घरको आर्थिक दुरावस्थाले ग्रस्त भएको, पढाइ लेखाइ त्यति राम्रो नभएको मान्छेहरू प्राय म्यादी प्रहरी हुन गइरहेका छन्। अब मैले थाहा पाएसम्म उनी घरको अत्यन्तै न्यून आर्थिक अवस्थाका भाइ हुन् र त्यही कारणले उनी म्यादी प्रहरी भएर उनले 2022देखि नै लाइभ जोइन गरे। म्यादी प्रहरी भएर सायद उनले त्यो बसन्ते किस्ने के भन्ने एउटा भिडियो बनाइदिए, त्यो तेरो दाइ मिडी भयो नि भन्ने टाइपको, त्यसमा भोइस ओभर गरेर मान्छेले मन पराए, अलिक नक्कले झक्कले जस्तो पनि देखिन्छन् उनी, होइन, चटकबाज जस्तो के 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 गर्छन्।
चटकबाज जस्तो।
अनि त्यो बसन्ते सागर बसन्ते किस्ने टाइपको भाइ चाहिँ कता हरायो। यिनै चम्किएपछि यी भेलु बाजेको क्यारिकेचर गर्न थाले। अनि भेलु बाजेको क्यारिकेचर गरेपछि मान्छेको ध्यान आकर्षण भयो। ककसको मिमिक्री गर्ने, कहिले गीत गाउने, कहिले के गर्ने, कहिले खोलातिर गएर डुबुल्की हान्ने। अनि अब यी हाम फाले पनिसमेन्ट गेममा। टिकटक दुनियाँको सबसे कुख्यात र हरामखोर गेम हो पनिसमेन्ट। जयकिसनजी र मलाई थाहा छ, हामीलाई 10वटा लाइन हान्छु, एकै गेममा 5-7 लाखको फाइदा गराउँछौँ भन्दा पनि उहाँ र मैले I'm so sorry भने हौँ। हामीलाई त्यस्तो पनिसमेन्ट गेम खेल्नु छैन। र म नेपाल सरकार, नेपाल प्रहरीलाई आह्वान गर्छु, यो भिडियो हेरे लगत्तै तपाईँहरूले पनिसमेन्ट गेममाथि सार्वजनिक सूचना जारी गरेर प्रतिबन्ध लगाउनुहोस्।
ए टिकटकमा हुने पनिसमेन्ट गेमलाई प्रतिबन्धै लाउनु पर्यो त?
यदि हो पूर्णतया प्रतिबन्ध लगाउनुपर्छ।
किन त अलिकति पहिले त्यो भन्नु त।
टिकटकको विकृतिको सबैभन्दा ठुलो भण्डारै पनिसमेन्ट हो। पनिसमेन्ट भनेको के हो भने एक त हार्ने मान्छे आफै पनिसमेन्टमा जान्छ, जित्ने मान्छे रिवार्डेड हुन्छ।
पनिसमेन्ट गेममा के के गराइन्छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। पहिलो कुरो फोहोरी कुरा भन्छौँ, अन्डा फुटाउने, ढलमा लडीबुडी गर्ने, ढलको पानी खाने, कमोडमा टाउको जोड्ने, यी सब गरिन्छ।
अनि कतिपय त गोप्य अङ्गतिर के के गर्ने पनि देखेको थिएँ दाइ मैले, त्यो पनि त्यही हो दाइ पनिसमेन्ट।
यो त्यो मैले फोहोरी कुरामा भने, अब अश्लीलतामा त म जानै बाँकी छ। केटाले पाइन्ट खोल्छन्, सर्वाङ्ग, लङ्गौटी पनि लगा हुँदैनन् कतिले त।
नाङ्गै।
हेर्नुहोस् है, पोर्नोग्राफिकल हरामी सिन जस्तै उनीहरूको त्यो कारणले तत्क्षण लाइभ ब्यान्ड भएको पनि देखाएको छु मैले। अब केटी मान्छेले त त्यो सर्वाङ्ग अब के भन्ने अब, अनि गफसप त्यस्तो गर्छन्।
अनि त्यस्तोसम्म हरकत हुन्छ दाइ टिकटकमा?
अरे तपाईँ फर्युमा गएर भिडियो हेर्नुहोस्, तपाईँले लाइभै हेर्न भ्याउनुहुन्न भने पनि तपाईँ हेर्नै सक्नुहुन्न। झोकिएर पनि तपाईँ टिकटक स्क्रोल गर्दा फेरि टिकटकमा के छ भने तपाईँले जुन भिडियो सर्च गरेर हेर्नुहुन्छ, फेरि हरामी कुरा के छ भने आगामी दिन तपाईँले ब्लुटुथ नलाइकन यो कानमा इयरफोन नघुसारिकन हेर्नु भने फ्यामिलीकै अगाडि त्यस्तै भिडियो सो गराइदिन्छ नि, फेरि आपत पर्ला। अब त्यहाँ लगभग सेमी पोर्नोग्राफिकल साइट बनाइदिए पनिसमेन्टवालाले। पनिसमेन्टवालाले गिफ्टरमाथि गरेको अन्याय र ज्यादतीको अर्को किस्सा छ। पनिसमेन्ट गेममा आउनेहरू प्राय हनी ट्यापमा फँसेका हुन्छन्, प्राय उनीहरू भिसीमा फँसेका हुन्छन्। भिसी भनेको कुनै भाइस चान्सलर होइन, भिडियो कल गरेर गोप्य अङ्ग प्रदर्शन गरेर गङ्गो छेत्री बनाउन विवश गराएको सिनहरू हुन्छ त्यहाँ। गिफ्टको लोभमा पनिसमेन्ट गेमको लत लागेकाहरूको अब विवाह नहुने भयो, उनीहरू समाजमा अस्वीकृत हुने भए, उनीहरूको इज्जत ड्रगिस्टको पनि जति पनि नहुने भएपछि उनीहरू एक त डिप्रेसनमा छन्। प्राय पनिसमेन्ट गेम खेल्ने नि एन्टी सोसियल डिप्रेसनयुक्त मान्छे हुन्। न केटीको राम्रो घरबार हुन्छ, घरबार छ भने पनि डिभोर्स हुने, घरबार छैन भने पनि विवाह नहुने केटा वा केटीको त्यो खतरा। दोस्रो, पैसाको लागि जे पनि गर्न मिल्छ भनेर कुख्यात नजिर यो पनिसमेन्ट गेमले स्थापित गर्यो। तेस्रो, अलिकति म तपाईँलाई भन्छु, गिफ्टरको व्यवस्था हेर्नुहोस्।
दाइ तर कतिपय
अब पहिला उनीहरू मदिरामा हुन्छन्, अनि सज्जन राम्रो गेम खेल्नेहरू राम्रा कुरा गर्ने वा गिफ्ट नहान्ने, अनि त्यहाँ आएर उनीहरू गिफ्ट हान्ने र परपीडक हुने, अनि त्यो गिफ्टरको चाहना अनुसार लडीबुडी खेल्नुपर्ने। गिफ्टर पनि त्यस्तै छन्, कोही गिफ्टर एक त हनी ट्यापमा छन्, दोस्रो हरामखोर सोचका गिफ्टरहरूले त्यस्तैमा गएर गिफ्ट हान्ने। गिफ्ट यति हान्ने कि भरे क्रेडिट कार्ड रित्तिन्छ, आफ्नो सम्पत्ति सिद्धिन्छ, अनि त्यसपछि ती सडक छाप बन्छन्। त्यसकारण तत्क्षण यो पनिसमेन्ट गेम बन्द गरिदिनुपर्छ। अब रोबिन खड्का र पनिसमेन्टको के सम्बन्ध छ अब मलाई सोध्नुहोस्।
होइन तपाईँले यत्रो बेरसम्म पनिसमेन्टको कुरा त गर्नुभयो, तर कतिपय त्यही टिकटक लाइभ मार्फत करोडपति भएका छन्, त्यसमध्येकै एक यिन रुबिन खड्का पनि हुन् दाइ। तर यिनी अहिले पछिल्लो समय चाहिँ पैसा कमाएर दुःख सुखमा साथ दिएकी श्रीमतीलाई चाहिँ अलिकति पीडामा राखे, अलिकति साइड लाए, पाकिस्तानी युवतीसँग लागे भनेर आलोचना भइरहेको छ दाइ।
पैसा कमाएर जयजीले र मैले जस्तो गरिब दुखी रोगी असहायलाई कति दान गरे, जबकि हामीले त केही कमाएकै छैनौँ। जयजी र मैले जति कमायौँ, मैले पनि पैतृक सम्पत्ति बेचेर घर बनाएको छु, यताउता गरेको छु। उहाँको पनि त्यही हो, ऋण पान पैतृक धन, हाम्रो उहाँको र मेरो नियति कथा एकै हो। तर यिनले एक रुपियाँ काहीँ दान गर्दैनन्, काहीँ केही गर्दैनन्, होइन। मैले रबिनको मात्रै कुरा गरेँ होइन, धेरै त्यस्ता मान्छे छन् जो विशुद्ध लिन्छन् मात्रै। अब अर्को कुरो, रोबिन खड्काजी, रोबिन खड्का, अब कोही रोबिन भन्छन् कहीँ रुबिन भन्छन् होइन, रुबिन खड्काजीले उहाँको त्यस्तो विशिष्ट प्रतिभा हुन्थ्यो भने होइन, उहाँ मुभी किन खेल्नुहुन्न? खेल्नु होला, एक दुईवटा मुभी खेल्नु होला, तर उहाँ स्थायी कलाकार किन हुनुहुन्न? उहाँ किन त्यहाँ रमाउनुहुन्छ? र पनिसमेन्ट गेम जस्तो चुत्थो गेममा उहाँ किन रमाउनु भयो? भ्युवर्सको नाममा, अब सोसियल मिडियामा गिफ्टको नाउँमा, टिकटकमा, अनि यो खालको विकृतिको बाढीमा उहाँ किन बग्नुभयो? र पछिल्लो समयको कुरा म गर्दैछु, यो
त्यो त पैसा कमाउनुकै लागि पनिसमेन्ट गेम खेल्नु भएको होला नि दाइ।
पैसा नै अन्तिम लक्ष्य हो त के? समाजमा राम्रो लेसन दिनु पर्दैन? मैले भनिहालेँ, पनिसमेन्ट गेम भनेको के? पनिसमेन्ट गेम भनेको यतिसम्म नाटकीय हुन्छ कि घरमा श्रीमती हुन्छन् अनि उसले भनिदिन्छ तिमी त मेरो फलाना बुढी भनिदिन्छ, उसले बुढा भन्छ। अब पनिसमेन्टको नाउँमा नाटकीय घटना, मैले भनिहालेँ, विकृतिजन्य कामहरू, टोयलेटमा गएर जथाभावी कमोडमा टाउको गाड्ने, अनि गोप्य अङ्ग प्रदर्शन गर्नेदेखि जथाभावी बोल्ने, जथाभावी उ गर्ने, अनि छाडा शब्द त त र म, ओए साला फलाना तिलाना मा मु सबै भनेपछि पनिसमेन्ट गेम तुरन्त नेपाल सरकारले प्रतिबन्ध गराएन भने म यो सोचिरहेको छु कि सायद धेरै मान्छेको आत्महत्या हुनेछ। अस्ति भर्खर पनि एउटा बहिनीले मलाई एकजनाले सुनायो, पनिसमेन्ट गेम खेल्थिन् रे, इङ्गेजमेन्ट भएछ, केटाले थाहा पाएछ यो त पनिसमेन्टवाली हो भन्ने बित्तिकै इङ्गेजमेन्ट क्यान्सल गरेर उनले सुसाइड गरिन्। कैयौँ मान्छे अहिले डिप्रेसनमा छन्, सधैँ त गिफ्ट आउँदैनन्। कैयौँ मान्छेको पढाइ सिद्धियो, कैयौँ मान्छे बर्बाद भए, इजी मनीको लागि रातभरि मृगौला बिगारेर बसेका छन्, स्वास्थ्य बिगारेर बसेका छन्। 35 वर्ष नपुग्दै हाई ब्लड प्रेसर, सुगर सब भइसक्यो तिनलाई। सारा कुरा पैसाको लागि, पैसा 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 पैसा। हे भगवान मेरो खल्तीको घाउ अबदेखि नचर्काउ, मनी मनी भनेर मनी प्लान्ट रोपी भन्ने गीत उहिले सुनेको थिएँ।
होइन, त्यहाँ एकदमै धेरै पनिसमेन्टमा केन्द्रित हुनुभयो क्या।
अब रबिनमा आउँ।
मैले सोध्न खोजेको कुरा रुबिन र पाकिस्तानी युवतीको बिच चाहिँ के हो यस्तो, के गर्दैछन् यिनीहरू?
ओ अब यहाँ कुरा के छ भने
चर्तेकला देखाउँछन् टिकटकमा, बुढाबुढी I love यूसम्म भन्छन्, जबकि रुबिनको अर्कै श्रीमती छिन्।
योभन्दा अगाडि म नाम लिन्न, एकजना बहिनीसँग यसै गरी रातको अबेलासम्म यिनी टिकटकमा पनिसमेन्ट गेम खेल्थे, के गर्थे के गर्थे, उनको श्रीमतीलाई त्यो कुराले पनि पीडा दियो। यिनले प्रेम विवाह, अन्तर्जातीय विवाह गरेका रहेछन् है। त्यो परिवार सुखी खुसी थियो। हेर्नुहोस्, म त कस्तो सहिष्णु मान्छे, म जयजी भने यिनको इबी गाडी दुर्घटना भएर बाल बाल यी बाँचे भनिन्छ। त्यतिखेर त उनले धेरै ठुलो पैसा उनले इबी गाडी दुर्घटना हुँदाखेरि खर्च पनि गरे र यिनी हिजो गरिब ठाउँमा बस्थे, प्लास्टर नलगाएको ठाउँमा घरमा बस्थे। आज उनको महल छ, गाडी छ, घोडा छ, सम्पत्ति होला, मेहनत हो।
त्यो त आफ्नै मेहनतले कमाएको थियो, त्यसमा हामीलाई सरोकारै भएन।
सुन्नु न, सुन्नु मेरो कुरा। आज उनले धर्म परिवर्तन गरेको कुरा पनि मैले सुने। वैदिक सनातनी हिन्दू हुँदा हुँदै उनी क्रिस्चियन भएको पनि सुने।
रुबिन खड्का क्रिस्चियन हुन् अहिले,
त्यो भन्छन् है, मलाई कतिले त्यो लाइभमै आएर यो कुरा सुनाए। अब त्यसपछि उनको श्रीमती जो आफ्नो पतिलाई परमेश्वर ठान्छिन्, उनलाई उनले अब हुन त त्यो पाकिस्तानी केटी, उनको पनि डिभोर्स भएको रहेछ, घरबार। ए बाबा, सरिया कानुन अन्तर्गत बुर्का लगाएर हिँड्ने पाकिस्तानमै भएका युवती थोरै नेपालमा नाच्न गाउन भिडियो बनाउन आउँछन्?
तर उनी त आइन् दाइ।
अब आइन अब उनको के हो त, उनी दुबई बस्छिन् भन्दा उनी पनि वास्तवमा नैतिक रूपमा सामाजिक रूपमा ठिकठाक हुन् कि होइनन् भनेर बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन सकिने युवती हुन्। एउटी मुस्लिम कल्चरमा हुर्किएकी युवती, हाम्रो हिन्दू संस्कार त टाइट छ भने सात समुद्र पारीबाट यहाँ कसैसँग भिडियो खिच्न आउँछिन् भने उनको नियत र चरित्रमाथि पनि त मान्छेले शङ्का गर्ने भए। उनी पनि डिभोर्सी रहेछिन्। अब यता भयो के भने कुन घटनालाई तपाईँले रियल भन्ने, कुन घटनालाई नाटकीय, दुईवटा जोडिन्छन्। एउटाले बुढा भन्छ, अर्कोले बुढी भन्छन्, अनि I love you भन्छन्, सबै गर्छन्। अब हामीले केलाई चाहिँ सत्य मान्ने, केलाई झुट? अनि दुईटाको भिडियो हेर्दा ए बाबा कलाकारिता गरेको अन स्क्रिन रोमान्स त हामीले पनि थाहा पाउँछौँ भने राजेश हमालले पनि कैयौँलाई फिल्ममा विवाह गरेका छन्। जयकिशनजीले फिल्ममा एक दर्जन विवाह गर्नु होला होइन, वास्तविकतामा त एउटै बुहारी हुनुहुन्छ उहाँको होइन, हामीले चिनेकै हो, उहाँको घरैमा पुगेको छु। अहिलेको भव्य घरमा चाहिँ म पुग्न बाँकी छ त्यो बेलाको। अनि कलाकारिता गरेर अन स्क्रिन रोमान्स गर्नुहोस्, सबै गर्नुहोस् एकछिनको लागि, तर त्यो लिमिट पार गरेर जब नाटकीय घटना हुन्छ, नाना करके हाँ कर गई भन्ने एउटा गीत तपाईँलाई थाहा होला। सुरुमा मान्छेले म यो केटी भित्राउँछु भन्ने दृढ सङ्कल्प गर्दैनन्, सुन्नुहोस् है। अब कलाकार यसै पनि भावुक हुन्छन्। त्यो रुबिन खड्का त्यो रविनासँग छुट्टिँदा रोएको सिन तपाईँले याद गर्नु भएको छ?
मैले हेरेको थिएँ दाइ अँगालो हालेर।
के तपाईँ एउटा सामान्य कलाकार भेट भयो, 2-4 दिन घुमियो, तपाईँ त्यति भावुक हुनुहुन्छ? जयजी, तपाईँ कैयौँ कलाकारसँग सुटिङमा भेटिनु भएको छ, नायिकासँग, तपाईँ त्यसरी रुनु भएको छ? नेपथ्यबाट भनिदिनुहोस् त।
साँच्चैकै डिप लभ पऱ्यो भने चाहिँ रोइन्छ।
भनेपछि रुबिन र ती पाकिस्तानी युवती बिच एकदम गहिरो प्रेम छ।
सुन्नु न मेरो कुरो, बेनिफिट अफ डाउट त लिए नि, अनि बुढाबुढी भने अनि हो कतिले भन्नु भने हामी त्यही चाहन्छौँ, त्यही होस्।
लाइभमै बुढाबुढी भनिसके।
खोलाको किनारमा सुटिङ गरे, म्युजिक भिडियो बनाए, 1 मिलियन गयो होला। 1 मिलियनको के कुरा, दुर्गेश थापाको गीत आउन साथ तपाईँको 10 मिलियन जान्छ, छोडिदिनु न त्यो कुरा। मिलियन जानेसँग सम्बन्ध भएन के, नारायण गोपालको भ्युज जाँदैन, दुर्गेशको जान्छ, अब राजेश हमालको भिडियो चल्दैन, रुबिनको चल्छ। रुबिन के राजेश हमालभन्दा ठुला कलाकार हुन् त? त्यो छोडिदिनुहोस् त्यो कुरा। कलाकारिता गर्नु र हिट हुनु, भाइरल हुनु अर्को कुरा हो। भाइरल भने भाइरस जस्तो पनि हुन्छ। अब यहाँ अर्को कुरो के छ भने तपाईँको हामीले हेर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू दुई तिनवटा छ। एउटा, उनीहरू कसरी छुट्टिएका छन् त्यो सिन ध्यान दिएर हेर्नुहोस्। दोस्रो कुरो भनेको उनीहरूले बुढाबुढी भनेर लाइभमा बोलेका छन्, त्यो किन बोले, त्यो हदसम्म किन पुगे। तेस्रो कुरो, रुबिनलाई उनले भुल्न नसकेर ब्याक टु ब्याक भिडियो बनाइरहेछन् आफ्नो ठाउँमा जाँदा पनि। रुबिनले पनि भावुक भिडियो बनाइरहेछन्।
होइन, रुबिनले त यो विवादपछि केसम्म भन्यो भने म अरू सबैलाई छोडिदिन्छु तर तिमीलाई छोड्न सक्दिनँ, तिम्रो लागि म जिन्दगीभरि हुन्छु भनेर एउटा लाइभमा पनि भनेका छन् दाइ।
हेर्नुहोस्, तपाईँलाई के हुन्छ भने कलाकारहरू भावुक हुन्छन्, मनोबल कमजोर हुन्छ, उनीहरू झुटो आरोप लगायो भने आरोपबाट पुष्टि हुने गरी बिग्रिदिन पनि सक्छन्, देवदास हुन पनि सक्छन्। तपाईँलाई सानो घटना भन्छु, मलाई नक्कली जडैया बनाएपछि एकजना साथीले मलाई के भन्यो भने कफी खान बोलाए, ए पुण्यजी तपाईँलाई यार सबैले तपाईँ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी भाङ गाँजा भाङ केही पनि खानुहुन्न, मलाई थाहा छ, तपाईँ यही भन्दै हुनुहुन्छ तर मान्छेले पत्याइदिँदैनन्, तपाईँको नजर नै दोषी छ यार, छोडिदिनुहोस्, कुनै पाप गरे होइन केही होइन, यो यस्तो राम्रो छ कि यो अङ्गुरबाट बनाए हो, दुई घुँडको खाउँ भन्नुभयो। झन्डै मैले आफ्नो, हुन त रक्सी खाँदैमा सैतान हुने होइन, नखाँदैमा महात्मा हुने होइन, झन्डै त्यो दिन खाइदिएँ कि यसै भएन उसै भएन भनेर। म त्यही दिनबाट जड्या हुन पनि सक्थेँ नि त, धेरैले झुटो आरोप लगाएपछि। अनि प्रकाश दाहाल, स्वर्गीय प्रकाश दाहालको किस्सा त तपाईँलाई थाहा होला। स्वर्गीय पोष्टबहादुर बोगटीको श्रीमती छोरीसँग उनको डिभोर्स भयो। त्यसपछि सृजना त्रिपाठी भन्ने कास्कीकै एकजना युवती उनले बिहा गरे, उनीहरूको प्रेमको निशानीको रूपमा बच्चा पनि जन्म भयो, अहिले ठुलै भइसक्यो बच्चा। अनि प्रकाश दाहाल श्रीमतीसँग ठिकठाक सम्बन्ध चल्दै थियो। यिनीहरू सगरमाथा चढ्ने भनेर, सगरमाथा त के चढ्न सक्थे, बेस क्याम्पसम्म पुगे नाम्चे बजार। अनि मिडियामा एउटा हल्ला फैलियो, अफियरको हल्ला, बिना मगर र प्रकाशको अफियर भनेर। त्यो बेलासम्म भएको चाहिँ के रहेछ भने दुईवटा बस्ने, कफी खाने, घन्टौँ गफ गर्ने, त्यतिसम्म चाहिँ रहेछ। अब यहाँ त बेड रिलेसनसम्मको कुरा आएपछि भयो के भने पछि नाना करके हाँ कर गई, यसै बदनामी उसै बदनामी भनेर उनी पनि अलिक कमजोर मनोबलका रहेछन्। प्रकाश झ्याम्मै विवाह गरिदिए। हेर्नुहोस् है, दुनियाँमा आरोप लगाएपछि त्यो झुटो होस् या साँचो, साँच्चै गरिदिने मान्छे पनि हुन्छन्।
भनेपछि तपाईँले पनि रुबिन र रुबी बिच यस्तो आरोप प्रत्यारोप भयो भने भोलि उनीहरू बिच साँच्चै विवाह हुन सक्छ भन्ने आशंका?
यहाँ त आरोप प्रत्यारोप मात्रै होइन, त्यो त आरोप प्रत्यारोप थियो, यो त लक्ष्मण रेखा नागिसकेका छन् यिनीहरूले, बुढाबुढी भन्न थालिसकेका छन्। तपाईँले भनिहाल्नुभयो म छोड्न सक्दिनँ भनेर, यिनीहरूले फेरि भेट्ने बाचा गरिसके। मैले थाहा पाएको कुरो झुटो होइन भने रोबिन आफै उता भिजिटमा जाँदैछन्।
दुवै।
गम्भीर कुरा त के भने उनको श्रीमती नै डिप्रेसनमा परेको भनेर मिडियाबाजी भएको छ। उनले गिबिनासँग गुनासो गरेकी रहेछन्। फेरि अब यो सोसियल मिडिया हो, गिबिनाले ए बाजे के हो, यहाँ भिडियो त देखाउनु पर्दैन, सबै सताचुला छ, के घर बारवालीसँग रमाउने, घरको श्रीमतीलाई धोका दिने। उनले चाहिँ त्यो रुबिन उनको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, कुनै नाता पनि लाग्दैन, उनी मगर चेली, ऊ छेत्री केटो।
होइन, गिबिनालाई त कतिसम्म आरोप लागेको छ भने रुबिनको घर भाँड्न आएकी हो गिबिनासम्म भन्ने भए दर्शकले।
हेत्तेरिका सोसियल मिडिया टिकटकको क्युआरवाला पनि भने नि, के भने के भने छोडिदिनुहोस्। तर गिबिनाले यसलाई मिडियामा कति ल्याउनुहुन्थ्यो त्यो बेग्लै कुरा हो, उनले भोइसैसहित ल्याइदिएछन्। अब त्यसपछि उनको श्रीमती पनि मिडियामा आइन्। अनि हाम्रो टिकटकको अहिलेका नयाँ न्यायाधीश छन्, एकदमै ठुलो गिफ्ट प्राप्त गरेका, आफू पनि गिफ्टर हुन्। नयाँ न्यायाधीश अमित गिरीको इजलासमा यो मुद्दाको पेशी पनि चढ्यो, फैसला चाहिँ भइसकेका छैन क्यारे। अब भ्यागुते नामक अर्को न्यायाधीश पनि बकबक गर्दै थियो। अर्को त्यो कुन तिग्रे एउटा बाइक साइक उठाउने, अहिले अरबपति भए तिग्रे पनि कराउँदै थियो। टिकटकमा सब अन्डर एसएलसीवाला न्यायाधीश, सबका सब अनपढ गवारहरू। मैले फेरि अमितजीलाई अवमूल्यन गरे होइन, अरूलाई भने हो, उहाँलाई मैले सम्मानै गर्छु, इज्जतै गर्छु है।
त्यो अनपढहरूको इजलासले चाहिँ कस्तो फैसला ल्यायो त दाइ?
अनि सुन्नु, अब त्यो न्याय उनीहरूले फैसला सुनाए होइन, पत्नीलाई माया गर्नुपर्ने, यहाँ गर्नुपर्ने, त्यहाँ त सस्तो लोकप्रियता हासिल गर्न उनीहरू आफै त्यस्ता हुन्छन्, अनि अरूको मुद्दा छिन्न आउँछन्।
बहस भइरहेछ अहिले।
आफै पनि त्यस्तै हो क्या उनीहरू, अरूको बारेमा चासो।
होइन, मैले नबुझेको कुरा चाहिँ नि दाइ।
अब म तपाईँलाई भन्छु, रबिनले त्यहाँ क्षणिकको लागि त भनिदियो होला नि के गरे, तर रबिनको मन त भाँडिया देखियो। हामी चाहन्छौँ त्यो टिकटकदेखि टिकटक सीमित होस्, म्युजिक भिडियोदेखि म्युजिक भिडियो होस्। उनीहरूले नाटक गरेका हुन्, नाटक गर्दा पनि त्यो परिवारलाई के भयो भन्दा त्यो चेली जो आफ्नो पतिलाई परमेश्वर ठान्छिन्, सोझी छिन् होइन, गौ प्राणी छिन्, तिनको भावनामा खेले कि खेलेनन्? अनि गिफ्टको नाउँमा जे पनि गर्नुहुन्छ भन्ने म्यासेज दिए कि दिएनन् रबिनले? एक त पनिसमेन्ट खेल्छन्, दोस्रो गिफ्टको नाउँमा त जोसँग पनि ठट्टा गर्नुहुन्छ। ए बाबा, टिकटक लाइभ भनेको कलाकारिता होइन, यहाँ बुझ्नु पर्यो क्या तपाईँले। टिकटक लाइभ भने रेडी 1 2 3 भनेर स्क्रिप्टमा लेखिए अनुसार टिकटक लाइभमा त नाम पनि रबिनै हुन्छ, उसको रुबिना नै हुन्छ, तर कलाकार भएपछि जय किशनजीको नाम चाहिँ बिरु हुनसक्छ, जय होइन, अनि रुबिनाको नाम सबिना हुनसक्छ। उनीहरू त त्यही नाममा छन्, त्यही फेममा छन्, अनि एकअर्कालाई बुढाबुढी कसरी भने उनीहरूले? यो कुरा विचारणीय छ र कुरा त्यतिमा सीमित छैन भनेर अन्दाज काट्ने, लख काट्ने, उनीहरूलाई नजिकबाट चिन्नेहरू भन्छन् खबरदार, त्यो चेलीको घर बिग्रियो भने त्यसमा पूर्णतया यी दुई पात्र जिम्मेवार हुनेछन्।
ती को को त गिबिना एक रुबिन र
होइन, गिबिनाले घर भाँडेको, के गरेको, मिडियाबाजी गरेको आदि इत्यादि भने गिबिनाले यो हदसम्म प्रचार गर्नुहुन्थ्यो हुँदैन थियो उनले जान्ने कुरा हो होइन। उनलाई पनि पब्लिसिटी चाहियो होला, बिचमा उनको आइडी सेल आएको थियो, उनको प्रचार भएको थिएन, अथवा उनले मगर चेलीको हैसियतले मगर चेलीको घर भाँडियो भन्ने चिन्ता गरेकी होलिन्।
होइन, कतिपयले त्यसै भनिरहेछन् होइन, कतिपयले चाहिँ के भन्छन् भने उनी भाउजूको चिन्ताले चाहिँ यो आएकी होइनन्, उनी आफ्नो भ्यू बढाउन आएकी हुन्, आफ्नो लोकप्रियता खस्किरहेको थियो, अब एउटा नयाँ फन्डा गरेर आफ्नो भ्यू बढाउन आएकी हुन् गिबिना पनि भन्छन्।
अब उनी के कति दुधले नुहाएकी छिन्, अब के हो मलाई थाहा छैन। त्यस्तो नहोस् नहोला, म यही कामना गर्छु। यो घटना एकदम फेरि अब अहिले के छ भने टिकटकमा उनलाई सरकारकै तहमा व्याख्या पनि नगरौँ होइन, ए रुबिन खड्का भने को को नहुन्, सरकारै हुन् भन्ने तहबाट अनि भ्यागुतेहरूको इजलासलाई पनि मान्यता नदिउँ। तर कुरा चाहिँ के हो भने तपाईँलाई म भन्छु, यो घटनाले कसैको जिन्दगी बर्बाद नहोस्, कोही डिप्रेसनमा नजाओस्, कोही आत्महत्या नगरोस्, कसैको घर नभाँडियोस्। यहाँ मान्नुहोस् हाइपोथेटिकल कुरो, भोलि रबिनको बुद्धि बिग्रिएर तिनलाई आफ्नो बनाए भने, यी चेलीलाई धोका दिए भने कतिवटा जिन्दगी बिग्रिन्छ भन्नु त। एकातिर त्यो चेलीको घरबार बिग्रिन्छ, उनको सन्तान बर्बाद हुन्छन्। उसलाई त के छ र पाकिस्तानी वालीलाई, ऊ त अब अलरेडी डिभोर्सी हो, उसले त एउटा धनी केटो पाउँछ। तर याद गर्नुहोला, यी चेली आफ्नो श्रीमतीलाई रुवाएपछि त्यो आँसुले तपाईँलाई पोल्छ। उनलाई पनि उकुस मुकुस भयो अरे, रिल्स हेर्नै नसक्ने, टिकटक पनि हेर्नै नसक्ने अवस्थामा पुग्यो भनिन्। फेरि अब थ्रेट गरे होला के होला, अब उनले पछि फेरि बिहा कठिन, यस्तो कुरा मिडियामा नआएको भए हुन्थ्यो भनिन्। अब त्यस कारणले गर्दाखेरि यो हिजो कुन्नी के वालीदेखिका कहानीहरू थिग्रिँदै आउँछन्। म भन्छु नरह्यो बाँस नबज्यो बाँसुरी, नेपाल सरकारले, नेपाल प्रहरीले भविष्यमा समाज भाँड्ने, देशलाई नै खतम बनाउने, युवा जेनेरेसन भ्रष्ट बनाउने, समाजमा विकृति फैलाउने, छाडातन्त्र मौलाउने, सेमी पोर्नोग्राफिकल सोसाइटी बनाउने गरी अहिले बनमारा झार चाहिँ ऐजेरो चाहिँ पलाएको यो तुरन्त पनिसमेन्ट गेमलाई बन्द गरेन भने यस्ता घटना कैयौँ घट्न सक्छन्। नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो पनिसमेन्ट गेम हटाइदिनुहोस्, न यो किस्सा आउँछ न यो त्यो किस्सा आउँछ। Prevention is better than cure. जयजीले पनि आवाज उठाउनुहोस्।
होइन, एउटा मेरो अन्तिम प्रश्न छ दाइ, गिबिनाले यदि एकदम राम्रो मनले यदि यो कुरा निकालेकी हुन् भने यो कुरामा उनलाई चिन्ता थियो भने त उनले आफ्नो दाइलाई कल गरेर भन्न सक्थ्यो, दाइ भाउजू अलिक तनावमा हुनुहुन्छ, भाउजूलाई अलिक टाइम दिनु पर्यो, यसरी जथाभावी युवतीहरूसँग लाग्नु भएन भनेर कलमा भन्न सक्थ्यो नि त दाइ। लाइभमै आएर भन्नुको कारण त घर भाँड्नै आए जस्तो देखियो नि त दाइ।
हेर्नुहोस्, जयजी पनि अहिले त उहाँ बस्नु न, म पनि अब यो करिब करिब छोडिदिइसकेँ, दिक्क लाग्यो कि सब तपाईँको भ्यागुता माछा चेपागाँडाहरूको कब्जामा यो गयो, अनपढ न्यायाधीशहरूको यो टिकटक गयो, ट्यापे गजडी मुन्द्रे सी ग्रेडका मान्छेहरूको डिप्रेसनयुक्त मान्छेको कब्जामा गएको हुनाले लगभग मैले पनि छोडिसकेँ टिकटक। अब कुरा चाहिँ के हो भने हामीले जयजी र मैले पनिसमेन्ट गेम खेल्दै भए के हुन्थ्यो, उहाँ र म दुवै अरबपति हुन्थ्यौँ। तर उहाँले आजसम्म कलाकार भएर अहिलेसम्म कमाएको इज्जत एक रातमा माटोमा मिल्थ्यो। मेरो यत्रो पिएचडी स्कलरको इमेज एक रातमा ध्वस्त हुन्थ्यो।
गिफ्ट त पाउँथ्यौँ, समाजमा मुख देखाउन नालायक हुन्थ्यौँ। मलाई त होला नि त, म I will be the prime मिनिस्टरसम्मको सोच होला नि। जयजीलाई पनि चलचित्र विकास बोर्डको अध्यक्ष हुने, पर्यावरण सञ्चार मन्त्री हुनेसम्मको उहाँको टार्गेट होला नि। कस्ता कस्ता त भए उहाँ हुन सक्नुहुन्छ होइन। हाम्रो सपना छ नि त, I have a dream भनेर मार्टिन लुथर किङले उहिले भन्थे। अब जयजी र म जस्तो मान्छे पनिसमेन्टमा गए भए अनि यो भ्यागुते इजलासको न्यायाधीश बन्न गए भए हाम्रो इज्जत रहन्थ्यो हो।
रहँदैन थियो त्यो त।
त्यस कारणले गर्दाखेरि बन्द गर्नुहोस् यो नाटक नौटङ्की। अर्काको केसमा डिप्रेसनयुक्त सबका सब क्रिमिनल माइन्डसेटका मान्छे बसेर अर्काको दुःखमा मजाक गरिरहेछन् यिनीहरूले। त्यहाँ थोरै न्याय सम्पादन गरेका छन्, यिनको बुद्धि छ। यी आफ्नै घर बिग्रिएर टिकटकमा आएका मान्छे, आफ्नै श्रीमतीबाट लाठो खाएर लगारिएका मान्छे छन्, आफै डिप्रेसनमा छन्। यो त के भने अब तपाईँको पागलको डाक्टर पागल भने जस्तो हो क्या। त्यसकारण काहीँ नभएको जात्रा हाँडी गाउँमा।
होइन, तर यो फन्डाले फेरि यो फन्डाले रुबिन र रुबीलाई त फेरि एकदम फाइदा भएको छ, उनीहरूको भ्युवर त लाखौँमा देखिन्छ दाइ।
ए भाइ, हुन त यो यस्तो रहेछ क्या, मुम्बईको गल्लीमा स्लम बस्तीमा बसेर मामुवाला शब्द प्रयोग गरेर बाल ठाकरेको आफन्तको खुट्टा मिचेर तेल मालिस गरेर आएका ढावावालाहरूलाई त जति बदनाम भयो त्यति फाइदा हुँदो रहेछ। फाइदा त्यही वर्गलाई, उनीहरूको आँखाबाट हेर्दा उनीहरू फाइदामा छन्, किनभने पढेका छैनन्, लेखेका छैनन्, सामाजिक भ्यालु छैन, उनीहरूलाई मन्त्री बन्नु छैन, राजदूत बन्नु छैन, चलचित्र विकास बोर्डको अध्यक्ष बन्नु छैन, सञ्चार मन्त्री बन्नु छैन, देश चलाउनु छैन, भोलि छोरा नाति पनातिले पनि गर्व गर्ने इमेज उनीहरूलाई बनाउनु छैन, जस्तो कि जयजी र मलाई बनाउनु छ। त्यसकारण उनीहरूको तहबाट हेर्दा ठिकै होला, तर यसले समाजलाई चाहिँ भान्ने भयो के, समाजको नयाँ पुस्तालाई पथभ्रष्ट बनाउने भयो। अहिले टिकटकमा आएका को मान्छे न्यायाधीश हुन्छन्, को इन्सपेक्टर हुन्छन्, को डिआइजी हुन्छन्, को सचिव हुन्छन्, को राजदूत हुन्छन्, को मन्त्री हुन्छन्, को प्रधानमन्त्री हुन्छन्? Nobody else, anybody else, nobody else. त्यसकारण कोही फेरि टिकटकबाट उफ्रिँदैमा टिकटकमा फिल्टर लगाएर तपाईँको भिडियो बनाउँदैमा कोही मान्छे ठुला कलाकार हुँदैनन्। एकजना बहिनी चाहिँ खुब रवि लामिछानेको पूजा आरती उतार्दै टिकटकमा गिफ्ट लिनुहुन्थ्यो। भरे असलियत त के बुझियो भने बिचरा हेर्दाखेरि ऐश्वर्या रायलाई फ्लप गर्ने सौन्दर्य थियो। हिरासतमा गएर तपाईँहरूले भिडियो खिच्दा त हजुरआमा जस्तो पो हुनुहुँदो रहेछ, सारा डन्डीफोरले बिगारेको अनुहार। अनि त्यो भिडियो हटाउन उहाँले दबाब दिनुभयो। तपाईँहरू नक्कली चेहरा लिएर टिकटकमा आउनु भएको छ, कतिलाई झुक्क्याउनु भयो। लो जयजी र मलाई फेस टु फेस भेट्नुहोस्, म त हिरो होइन, हाम्रो स्किन हेर्नुहोस्। त्यसकारण टिकटक भनेकै झुक्क्याउने कुरो रहेछ क्या। फिल्टर लगाएको छ, ऐश्वर्या रायलाई फ्लप गर्ने सौन्दर्य देखाएको छ, सडकमा भेट्नुहोस्, कहीँ भेट्नुहोस्, बिचरा मास्क लगाएर हिँड्छन्। टिकटकमा त मान्छे झुक्क्याएको छ। केटा हेरो तपाईँको बन्जाक्री जस्तो छ, त्यहाँ बस्दा बाहिर फिल्टर लगाएर बसेपछि सलमान र शाहरुखलाई बिर्साउँछ, अनि के गर्नुहुन्छ? यस्तै छ। त्यही भएर हामी फिल्टर बिना नै बस्दिन्छौँ, हामी अर्ग्यानिकपनमा विश्वास गर्छौँ।
हस् दाइ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
र
रुबिन जस्ता समाज भाँडुवाहरूलाई चाहिँ
रुबिन र रुबिनालाई हाम्रो सुझाव छ, मेरो सुझाव छ, यो कुरो रियलमै सीमित होस्, रियलमा नआओस्, तपाईँहरूको घर नभाँडियोस्, कसैको जिन्दगी बर्बाद नहोस्। यस्तो भएको खण्डमा हामीभन्दा ठुलो आलोचक कोही हुनेवाला छैन। धन्यवाद।
हस्।